दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशभित्रको देश बाहिरको नाम लेख्नुहोला। कुन देशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ त्यसबारेमा पनि जानकारी गराउन सक्नुहुन्छ। सरकारले आज शहीद दिवस, आजदेखि 3 दिनसम्म सरकारले सार्वजनिक बिदा दिएको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। प्रहरी र सशस्त्रको सहमति बीच विधेयक पेश भएको छ। रविको मुद्दामा कैफियत प्रतिवेदन माग्ने उच्च अदालतको आदेश रहेको छ। यसबारेमा पनि विशेष जानकारी। आशिका तामाङलाई माघ 18 गतेसम्म हिरासतमा राख्न अदालतको अनुमति। नेपाल र सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकलाई के के छन् नयाँ व्यवस्था, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रविको काँध थापिरहेको माओवादी आफ्ना मेयरलाई वन मुद्दामा जोगाउन सडकमा उत्रिँदा खैलापिला, जसले गर्दा राजनीतिमा पार्यो धमिलो। वैदेशिक रोजगारीका नाममा ठगी गर्ने वैदेशिक रोजगारीका नाममा 66 लाख ठगी गर्ने गिरोह नै प्रहरीको नियन्त्रणमा। दुवै प्रहरी सम्बन्धी विधेयक संघीय संसदमा पेश गरेपछि प्रहरीलाई केही राहत। दाहालमाथि ओलीको झटारो, घाँटीको नली कत्रो ठुलो हो, दरबार क्वार्लाप्पै पारे, यसबारेमा पनि जानकारी। ज्वाला सङ्ग्रौलाको दाबी रासपा हो भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएकै छन्, आखिर किन यस्तो भने ज्वाला सङ्ग्रौलाले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी ताप्लेजुङ घटनामा घाइते भएकाहरूको सरकारले उपचार खर्च बेहोर्ने, सामाजिक सञ्जाल सुधारको नियतमा अभिव्यक्ति स्वतन्त्रता अंकुशको बदनियत गर्दै सरकारले। बालेन शाहबारे ठूलो खबर, पार्टी खोल्ने चर्चा, पूर्व राष्ट्रपति विद्या घिमिरे एमालेमा फर्के। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले सामाजिक सञ्जाल अनुगमन गर्ने विधेयकको तयारीसँगै सरकार र जनताबीच अविश्वासको वातावरण बढ्दै गएको छ। सामाजिक सञ्जाल अनुगमन गर्न भन्दै सरकारले उक्त विधेयक राष्ट्रपति सभामा दर्ता गरिसकेको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संसदमा दर्ता भइसके जनस्तरमा यसको विरोध सुरु भइसकेको छ। सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन कानुन आवश्यक रहेको भन्दै मन्त्रालयले यो विधेयक जनपक्षीय भएको पुष्टि गर्ने प्रयास गर्न खोजेको देखिन्छ। प्रस्तावित कानुनमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहिने कम्पनी, फर्म वा संस्थाले अनुमति पत्र लिनुपर्ने र अनुमति पत्र प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्त राखिएको छ। विधेयकको दफा 3 ले सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालन गर्न चाहिने कम्पनी, फर्म वा संस्थाले प्लेटफर्म सञ्चालन गर्न अनुमति लिने बाध्यकारी व्यवस्था गरेको छ। यसैगरी अनुमति पत्र लिएर पनि शर्त पालन नगर्नेलाई विभाग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतले 25 लाखदेखि 1 करोडसम्म जरिमाना गर्न सक्नेछ। अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले सरकारले नागरिक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न योजनाबद्ध रूपले यस्तो कानुन ल्याउन थालेको भन्दै विरोध गर्न थालेका छन्। त्यसैगरी विवेकशील साझा युवा संगठनले सामाजिक सञ्जाल विधेयक 2081लाई अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको लागि गम्भीर खतरा भन्दै कडा विरोध जनाएको छ। संगठनले यो विधेयकको संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कमजोर बनाउँदै सरकारलाई नागरिकको आवाज दबाउने शक्ति दिन खोजेको उल्लेख गरिएको छ। यसले युवाको सृजनात्मक अभिव्यक्ति र आलोचनात्मक सोचमाथि प्रहार गर्ने भन्दै उक्त संगठनले विरोध जनाएको हो। उक्त विधेयकमा राष्ट्रिय सार्वभौमिकता र सार्वजनिक नैतिकता भने जस्ता व्यापक शब्द प्रयोग गरी जनताको बोल्ने र लेख्ने अधिकार खोस्ने प्रयास गरेको देखिन्छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउलेले पनि विधेयकको अभिप्राय नागरिकको बोली नियन्त्रण गर्ने र पत्रकारलाई जेल सम्झाएर हतोत्साहित बनाउने खालको रहेको टिप्पणी गरेका छन्। विधेयक दर्ता भए लगतै उनले एक्समा लेखेका छन्, दफा दफामा फराकिलो अर्थ बोक्ने शब्द राखेर ल्याइएको विधेयकले अहिलेसम्म प्रेस काउन्सिलले आचार संहितामा गरिरहेको पत्रचारको विषयवस्तुलाई अब आपराधिक करार गर्नेछ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानका महासचिव चिरञ्जीवी अधिकारीले पनि यो विधेयकमाथि पुनर्विचार गर्नुपर्ने माग गरेका छन्। सरकारले भने सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्नका लागि यसका सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाउन कानुन आवश्यक भएकाले यो विधेयक दर्ता गरिएको दावी गरेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई माघ 18 गते शुक्रबारसम्म हिरासतमा राख्न भक्तपुर जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। आपराधिक उपद्रव गरेको आरोपमा माघ 14 गतेदेखि प्रहरी वृत्त जगातीको हिरासतमा रहेकी तामाङ विरुद्ध हिजो मंगलबार जिल्ला अदालत भक्तपुरले माघ 18 गतेसम्मका लागि म्याद थप गरेको हो। उनले केही समय अघि भक्तपुरतर्फ साङ्गाको झोलङ्गे पुलमा अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको भनी सूर्यविनायक नगरपालिकाले प्रहरीमा जाहेरी दिएको थियो। यसअघि पशुपति क्षेत्रमा प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा माघ 2 गतेदेखि प्रहरी वृत्त गौशालाको हिरासतमा रहेकी तामाङलाई माघ 14 गते 10,000 धौरटी बुझाएर रिहा गरिएको थियो। तर भक्तपुरमा पनि उनी विरुद्ध जाहेरी परेकाले त्यही दिन उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाइएको थियो। त्यस दिनदेखि महानगरीय प्रहरी वृत्त जगातीको हिरासतमा रहेकी तामाङलाई अदालतले थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। यसैबीच आशिका तामाङको टिमले उनको हिरासत अवधि लम्ब्याउन चलखेल भइरहेको जानकारी प्राप्त भएको बताएका छन्। आशिकाको टिमले आशिका तामाङको फेसबुकमा मंगलबार लेखेको छ, उहाँलाई भक्तपुरबाट रिहा भएपछि फेरि धादिङमा मुद्दा लगाउने र हिरासतमा राख्ने भन्ने बुझ्न आएको छ। सरकार सञ्चालन गरिरहेको पार्टीको भातृ संगठनले नियतवश मुद्दा दर्ता गराउने प्रयास गरेको बुझिन्छ। कोही मान्छेको आवाजलाई बुलन्द गर्न खोज्दा दिदी आफैलाई यो राज्यले अन्याय गर्दैछ र गम्भीर मानव अधिकारको उल्लङ्घन भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले रासपा हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएकी छन् भन्ने दावी गरेकी छन्। आफ्नो आधिकारिक फेसबुक ह्यान्डलमा मंगलबार उनले लेखेकी छन्, जसले आज मेरो विरोध गरेर आफू रासपा हुँ भनिरहेका छन् तिनीहरूको विगत खोज्दै जाने हो भने एउटा न एउटा काण्डमा मुछिएका छन्। मैले पर्दाफास गर्दै गएँ भने भोलि नाकमुख देखाउन गाह्रो होला महोदय। उनले अगाडि लेखेका छन्, मैले केही अपराध गरेको छैन, कसैको एक सुको खाएको छैन, पार्टीभित्र बसेर गुट र फुटको धन्दा गन्दा धन्दा गरेको छैन। सकेसम्म राम्रो गरौँ, नसके नराम्रो पनि नगरौँ भन्ने हाम्रो सोच हो। आज पनि म पार्टीभित्र यसकारण सुखी, त्यहाँ रवि दाई हुनुहुन्छ अनि अरू केही राम्रा साथीहरू छन्। मेरो एउटा सामान्य लेखाइको त्रुटि, त्यो पनि मैले सच्याएर 3वटा स्पष्टीकरण सहितका स्टाटस लेख्दा समेत मलाई खेद्न छाडेका छैनन्। यसअघि गत आइतबार उनले एक स्टाटसमा रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको एउटा बलात्कारी आज निकै उफ्रिँदै छ रे त साथीहरू, अहिले कुर्ची त्यसको बाउको त्यसपछि हाम्रो दाईको यादगार काजी लेखेकी थिइन्। पछि त्यसलाई सच्याएर एउटा बलात्कारी आज निकै उफ्रिँदैछ रे त साथीहरू, अहिले कुर्ची त्यसको बाउको त्यसपछि हाम्रो दाईको यादगार काजी बनाएकी थिइन्। यसपछि उनको आलोचना भइरहेको छ। यसपछि उनले हिजो पुनः अर्को स्टाटस लेखेकी हुन्, जहाँ उनले आफूलाई रासपा हुँ भन्नेहरू एउटा न एउटा काण्डमा मुछेकै छन् भन्ने दाबी समेत गरेकी छन्। उनको स्टाटसले यतिखेर रासपामा खैला बैला नै मचाएको छ। रासपा भन्नेहरू एउटा न एउटा काण्डमा मुछिएको बताएपछि उनको झन चर्को आलोचना रासपा भित्रबाटै हुन थालेको छ, जसले गर्दा उनी विवादमा तानिने सम्भावना निकै देखिएको छ। रवि लामिछानेको समर्थक भएर रवि लामिछानेको पछि पछि जहाँ लैजान्छन् उहीँ गएकी ज्वाला सङ्ग्रौलामाथि यतिखेर रासपाकै नेताहरू खनिन पुगेपछि उनी झन आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै दरबार निल्ने घाँटीको नली कत्रो हो भन्दै प्रश्न गरेका छन्। हिजो मंगलबार बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहालको नाम नलिएर यस्तो बताएका हुन्। पछिल्लो समय दाहाल निकट पात्रहरू जोडिएर नुवाकोटको सेरा दरबारको जमिन दुरुपयोग भएका समाचार बाहिरिएका थिए। त्यसैतर्फ संकेत गर्दै प्रधानमन्त्री ओलीले व्यङ्ग्य गरेका छन्। हामीमाथि औला ठड्याउनेहरूको अहिले म केही भनिरहन चाहन्न। प्रधानमन्त्री ओलीले भने घाँटीको नली पनि कत्रो होला, के के निलेको होला, जमिन पायो क्वार्लाप्पा निल्या छ, दरबार पायो क्वार्लाप्पा निल्या छ, कत्रो हो त्यो घाँटीको नली, पेट कत्रो होला। त्यस्तै मान्छेले आफ्नो बारेमा कुरा उठाइरहेको पनि प्रधानमन्त्री ओलीले बताए। हाम्रो बारेमा उठाउनेहरू अहिले म केही पनि नभन्नु भनेको छु, समयले आफै बताउँदै जानेछ। प्रधानमन्त्री ओलीले भने समयक्रममा यस्ता कुरा निस्किँदै जान्छन्, हतार गर्नु पर्दैन। प्रधानमन्त्री ओलीले भने गलत बोल्नेको ठाउँ संसद रहेको बताउँदै उनले यस्ता कुरा संसदमा उठाउन उनले एमाले सांसदलाई निर्देशन समेत दिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ढकारी गाउँपालिका 8मा फुपू भदैनी मृत्यु प्रकरणमा आफन्तहरूले किटानी जारी दिएका छन्। मृतका आफन्तहरूले हिजो मंगलबार जिल्ला प्रहरी कार्यालय मंगलसेनमा दुईजना विरुद्ध किटानी जारी दिएका हुन्। ढकारी गाउँपालिका 3 का 15 वर्षीय र 17 वर्षीय बालकको नाममा मृतक सरस्वती ठुला बुबा तथा इसराका हजुरबुबा अभि खड्काले किटानी जारी दिएका हुन्। दुवैजनालाई प्रहरीले आइतबार नै नियन्त्रणमा लिएर सोधपुछ अनुसन्धान थालेको छ। घटनाको विषयमा प्रहरीले एक 11 वर्षीय बालकसहित दर्जनभन्दा बढीलाई सोधपुछ गरेको छ। स्रोतका अनुसार घटनाको प्रत्यक्षदर्शी 11 वर्षीय बालक रहेको बताइएको छ। प्रहरी नियन्त्रणमा केटानी जाहेरीका दुईजना रहेको प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। उनले भने 11 वर्षीय बालकलाई सोधपुछपछि अभिभावकको जिम्मा लगाएका छौँ, आवश्यक परेको बेला बोलाउनेछौँ। दुईजना हिरासतमै छन्। घटनाको क्रममा दर्जनभन्दा बढीलाई सोधपुछ गरिएको छ। घटनाको धेरै कोणबाट अनुसन्धान भइरहेको डीएसपी भण्डारीले जानकारी दिए। जिल्ला अदालतबाट अछामबाट 5 दिनको म्याद थप गरेर उनीहरू दुवैजना विरुद्ध अनुसन्धान अगाडि बढाइएको भण्डारीले बताएका छन्। नेपालगञ्जबाट शव पोस्टमार्टमपछि ढकारी ल्याइएको पूर्व वडाध्यक्ष लालबहादुर भण्डारीले जानकारी दिए। गाउँको वर्षाली गाउँको गजरगाडमा 11 बजेतिर अन्तिम दाह संस्कार गरिने भण्डारीले जानकारी दिएका छन्। उनले भने बुधबार अन्तिम दाह संस्कार गर्ने तय भएको छ। दुईजनाको नाममा किटानी जारी दिएर फर्केका छौँ। शङ्कास्पद अन्यलाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरिएको छ। घटना विभत्स र निर्मम भएकाले अनुसन्धान गरेर सत्य तथ्य र दोषीलाई कारबाहीको माग गरिएको छ। घटनाको विषयमा थप अनुसन्धानमा सहयोग गर्न प्रदेश प्रहरी कार्यालय धनगढीबाट टोली पठाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारले पहिचानवादीहरूलाई वार्तामा आउन आह्वान गरेको छ। कोशी प्रदेश सरकारले गठन गरेको वार्ता समितिको हिजो बसेको बैठकले प्रदेशमा असन्तुष्ट रहेका पहिचान पक्षधरलाई वार्तामा आउन आग्रह गरेको थियो। केही दिनदेखि ताप्लेजुङ लगायतका क्षेत्रमा भइरहेको आन्दोलनलाई लिएर प्रदेश सरकारले गम्भीर ध्यान आकर्षण भएको बताउँदै वार्ताको लागि आह्वान गरेको हो। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा नेतृत्वको समितिको बैठकले औपचारिकतामा वार्ताको आह्वान गरेको छ। ताप्लेजुङ पाथिभारा क्षेत्रमा केबल कार निर्माणको माग अगाडि बढिरहेको सन्दर्भमा केबल कार निर्माणमा असन्तुष्ट जनाउने पक्षहरूसँग वार्ताको माध्यमबाट विवाद समाधान गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिए। असन्तुष्ट पक्षधरहरूसँग प्रदेश सरकारबाट गठित वार्ता समिति औपचारिक रूपमा वार्ताको लागि आह्वान गर्दछ, निर्णयमा भनिएको छ। प्रदेश सरकारले गत मङ्सिर 14 गते मन्त्री राणाको संयोजकत्वमा भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राई, आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी र आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कमला थापा सहितको सहमति बनाएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संविधान संशोधनको नाममा मजदुर र किसानका अधिकार खोज्न खोजेको आरोप लगाएका छन्। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले मुलुकको विकासका लागि नयाँ समाजवादी क्रान्तिको आवश्यकता रहेको बताए। उनले केही मानिस र केही पार्टीले मुलुकको वर्तमान व्यवस्था उल्टाउन खोजेको आरोप लगाएका छन्। उनले संविधान संशोधनको नाममा मजदुर र किसानको अधिकार खोज्ने दुष्प्रयास भइरहेको उल्लेख गर्दै यसको विरुद्धमा उत्रन आह्वान समेत गरेका छन्। उनले आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको पनि जिक्र गरेका छन्। प्रचण्डले भने एक थरी पार्टी र मानिसहरू परिवर्तनलाई उल्टाउने जमर्को गरिराखेकै छन्। अहिले संविधान मिचेर संसद विघटन गर्नेदेखि कहिले कथाकथित संविधान संशोधनको नाममा यो देशका मजदुर किसानका अधिकार खोज्ने जमर्को भइराखेको छ। अर्कोतिर समाजवादी मोर्चा यो संविधानका उपलब्धिलाई अझै परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन भनेर लागेका छौँ। संविधानले समाजवाद उन्मुक्त त भन्यो, तर हाम्रा गतिविधि समाजवाद उन्मुख छैनन्। देशका राजनीतिक पार्टीहरू र तिनका नेताका विचार समाजवाद उन्मुख होइन, बरु प्रतिगमनतिर र संविधानको लक्ष्यलाई पछाडि पार्नेतिर परिलक्षित भएको प्रचण्डको दावी छ। यसैगरी उनले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारिता र निरङ्कुश कदम भएको आरोप लगाए। उनले सरकार प्रतिगमनतिर गइरहेको बताउँदै सरकार यस विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुन समेत आग्रह गरेका छन्। आफू नेतृत्वको तत्कालीन सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएको र उक्त अभियान यथास्थितिवादी र प्रतिगमनलाई मन नपरेका कारण सरकार ढालिएको उनको बारम्बारको टिप्पणी रहेको छ। साथै उनले बारम्बार भन्दै आएका छन्, यो सरकार धेरै दिन टिक्दैन, धेरै दिन टिक्दैन। आखिर कति दिन टिक्छ त यो सरकार?
प्रचण्डको दैनिक जस्तो अभिव्यक्ति छ, यो सरकार धेरै दिन टिक्दैन। यदि प्रचण्डले भने जस्तै सरकार नटिक्ने हो भने एक महिनादेखि उनी सरकार टिक्दैनको नारा लगाइराखेका छन्। तर सरकार पनि तत्काल तलमाथि नहुने सत्तामा भएका काङ्ग्रेस र एमाले दावी गरेका छन् भने यता प्रचण्डले आज पनि सरकार ढल्छ, भोलि पनि सरकार ढल्छ भन्दै भाषण छाड्दै हिँडिरहेका छन्। तर सरकार भने तत्काल नढल्ने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेसँग 65 लाख रुपियाँ धरोटी माग्ने जिल्लाको आदेश झिकाउन उच्च अदालत पोखराले आदेश दिएको हो। धरोटी माग गर्ने जिल्ला अदालतको आदेश पुनरावलोकनको माग गर्दै लामिछानेले सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले 65 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। लामिछानेले सामान्य तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। कैफियत प्रतिवेदनमा लामिछानेलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाको उच्चलाई बुझाउनु पर्नेछ। लामिछानेलाई धरोटीमा छान्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले थुनामा राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको थियो। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले माघ 9 गते धरोटीमा छान्नुको कारण पेश गर्न आदेश गरिसकेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका लामिछानेलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन पत्र दर्ता गराइएको थियो। साथै रवि लामिछाने यतिखेर 4-5वटा सहकारी ठगीको मुद्दा खेपिराखेका छन्, तर उनले निकै सहुलियतपूर्ण बाटोबाट मुद्दाको प्रतिवाद गर्न पाइरहेका छन्। अदालतमा फुर्सदिलो तरिकाले उपस्थित हुन पाएका छन्। दिनभर बयान दिएर साँझ श्रीमतीसँग घर फर्किन पाएका छन्। हात हल्लाउँदै समर्थनको अभिवादन खाइरहेका छन्। उनका पक्षमा पार्टीका 21 सांसदले नपुगेर तेस्रो ठूलो दलका नेता प्रचण्ड पनि तैनात छन्। यतिले पनि नपुगेर उनका कार्यकर्ताहरू सडकमा नाराबाजी गरिराखेका छन्। रवि फौजदारी मुद्दाका अभियुक्त हुन्। उनी मुख्य अभियुक्तकै हाराहारीमा राखेर अदालतले धरौटी तोकिरहेको छ। जनताको 16 अर्ब रुपियाँ खाएर भागेका जीबी राईसँग मिलिमतो गरेको कुरा खुला रूपमै देखिएको छ। अनि तिनी रवि आफ्ना समर्थक सडकमा उतारेर पीडितको घाउमा नुनचुक दलिरहेका छन्, जबकि उनी जस्ता अरू कैयौं अभियुक्त वर्षौंदेखि जेलमा छन्। जेलमा भएकाहरू पीडितको पैसा कसरी फर्काउने भनेर अनेक उपाय लगाइरहेका छन्, तर रविको प्रयास त त्यतातिर पनि देखिएको छैन। उनी त आफूमाथिको आरोप इन्कार मात्र गरिराखेका छन्। सहकारी पीडितको पैसा खान पाउनु उनी अधिकार जस्तो दावी गरिरहेका छन्। बरु आफूमाथि अनुसन्धान भएकोमा अन्याय भयो भन्दै बरबन्डर मचाएका छन्। रविका समर्थकहरू पीडितका पक्षमा वकालत गर्ने कानुन व्यवसायमाथि जाई लागेका छन्। अदालत परिसरमै ती अराजक असमर्थकको हरकत हेर्ने हो भने परिस्थिति झनै मुठभेड युक्त हुन सक्ने देखिँदैछ। जसरी रविका समर्थकहरू सडकमा अराजकता प्रदर्शन गरिरहेका छन् र रविले खुलेर त्यस्ता अराजकताको आह्वान र संरक्षण गरिराखेका छन्, त्यसैगरी एक देशभरका सहकारी पीडित सडकमा आए भने के हालत होला? अहिले विभिन्न अड्डा अदालत धाइरहेका पीडितहरू भोलि रविको पार्टी कार्यालयमा धरना दिन पुगे भने के होला? रविका नेता कार्यकर्ता जहाँ भेटियो त्यहीँ आक्रमण गर्न थालियो भने के होला? अहिले त्यसैका लागि पृष्ठभूमि तयार भइरहेको देखिँदैछ। जस्तो कि लालीगुराँस सहकारीमा 2066 देखि बचत गरिरहेका पीडितहरू अहिले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको बुद्धनगर स्थित कार्यालय धाइरहेका छन्। लालीगुराँस अहिले समस्याग्रस्त सहकारी मध्येको एक हो। उक्त कार्यालयमा दैनिक 500 को हाराहारीमा पीडित रकम फिर्ता हुने आशमा कार्यालयमा धाइरहेका हुन्छन्। सरकारले हालसम्म 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। यी सहकारीका 62,000 बचतकर्ताको 36 अर्बभन्दा बढी रकम फिर्ता गर्नुपर्ने दायित्व समितिले छ। समितिका अनुसार हालसम्म 1 अर्ब 51 करोड रुपियाँ मात्रै सहकारी पीडितलाई फिर्ता गराउने प्रक्रिया अगाडि बढेको छ। तर यसका लागि सहकारी सञ्चालकको चल अचल सम्पत्ति ब्याङ्क धितोमा रहेका कारण त्यसलाई फुकुवा गर्नुपर्ने देखिन्छ। 95% सहकारीका सञ्चालक र पदाधिकारीको सम्पत्ति ब्याङ्क तथा वित्तीय संस्थामा धितोका रूपमा रहेको छ। बाँकी रहेको निक्षेप सञ्चालकहरूले अनुत्पादन रहेका लगानी रहेमा अनुत्पादन क्षेत्रमा लगानी गरेका छन् र डकैती शैलीमा खाएर रविले जस्तै गरी डुक्रिँदै हिँडिरहेका छन्। समितिले सहकारी सञ्चालकको सम्पत्ति खोजतलास गर्दा 90% सञ्चालकहरूले रवि जस्तै तेस्रो व्यक्ति खडा गरी उनी उनीहरूका नाममा घर जग्गा, सुख सुविधा तथा अन्य चल अचल सम्पत्ति खरिद गरेको देखिएको छ। 95% सहकारीले बिना धितो ऋण प्रवाह गरेको देखिएको छ। केही सहकारीले ठूलो रकमको तमसुस बनाएको समेत फेला परेको छ। रवि जोडिएका सहकारी सूर्यदर्शन, सुप्रिम, सहारा चितवन, सानो पाइला र सोह्रलक्ष्मी समस्याग्रस्त घोषित भइसकेका छैनन्। यी सहकारीबाट हजारौं पीडितको अर्बौं रुपियाँ अपचलन भएको छ। बचतकर्ताको उजुरी र मुद्दा दर्ता भएका कारण यी सहकारीका सञ्चालकको खाता रोक्का भएको छ। तर ऋणीबाट असुल हुन बाँकी ऋणको लागत निकालेर उनीहरूलाई असुल्ने काम अगाडि बढेकै छैन। लामो समय रविले आफू विरुद्धको अनुसन्धान नै रोकेर राखेकाले यो अवस्था आएको हो। ऋण तिर्न नआउनेको सम्पत्ति लिलामीका लागि त झन कहिले प्रक्रिया अगाडि बढ्ने हो भन्ने यकिन छैन। रवि संलग्न भएर खोलिएका कम्पनीका कर्मचारीले पारिश्रमिक नपाउँदा र अर्को ठूलो समस्या भएको छ। सांसद सूर्य थापा संयोजकत्वको संसदीय समितिले 5 लाखसम्म बचत फिर्ताका लागि सरकारले नै पहल गर्नुपर्ने उल्लेख गरेको थियो। त्यसका लागि सरकारले नै बजेट व्यवस्थापन गर्नुपर्ने देखिएको छ। रकम रवि जस्ता व्यक्तिहरूले खाने र त्यही पैसाको आडमा राजनीतिक शक्तिमा रमाउने अनि पीडितलाई पैसा चाहिँ जनताले तिरेको करबाट फिर्ता दिने कुरा अझै युक्तिसङ्गत देखिँदैन। यसले मुलुकमा अर्को भयावह स्थिति सिर्जना नगर्ला भन्न सकिने अवस्था छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली उचित नहुने बताएका छन्। समाजवादी मोर्चाले प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले नेपाल जस्तो संवेदनशील देशका लागि संसदीय प्रणाली नै सही हुने बताएका छन्। उनी अघि सभामा धारणा राख्ने क्रममा नेसपाका अध्यक्ष महेन्द्र राय यादवले प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा धारणा राखेका थिए। त्यसको जवाफमा नेपालको यस्तो प्रतिक्रिया आएको हो। यादवलाई जवाफ फर्काउँदै नेपालले भने उहाँ यादवले बोलिहाल्नुभयो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी घाडो प्रणाली हो, त्यसमा जानु हुँदैन। नेपाल जस्तो संवेदनशील देशमा त्यो प्रणाली अपनाउनु हुँदैन। अमेरिकामा देख्नु भएको छ कार्यकारी राष्ट्रपतिले के हालत हुन्छ, अहिले भागम भाग छ। त्यसैले कार्यकारी राष्ट्रपति ठिक नभएको नेपालको भनाइ छ।